दर्शकवृन्द नमस्कार, म खिमराज प्युठानी। यति बेला म प्युठान जिल्ला नगरपालिका ओखर बोट 3 मा सुडाखाला भन्ने जग्गानेर म आइरहेको छु। रोल्पा र प्युठानको सङ्गममा दोसाँधमा आइरहेको छु। यहाँ ठुला ठुला पहाडहरू, ठुला ठुला जङ्गलहरू बिचमा एकजना भेडी बाख्रा गोठा व्यक्तित्व बस्नु भएको छ। वरिपरि जङ्गलले घेरिएको छ, बिचमा बाख्रा भेडा पालेर बस्नु भएको छ। उहाँले कसरी बाख्रा पालन गर्नुभयो, कति आम्दानी छ भन्ने उहाँसँग म लिएर हजुरको माझमा म प्रस्तुत गर्नेछु। स्वदेशमा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूले यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आग्रह गर्न चाहन्छु। अब हेर्दै जानुहोस् है त, हामी अगाडि प्रवेश गर्नेछौँ। दर्शकवृन्द, अब म यहाँ बाख्रा पाल्ने दाइ र दिदीसँग म कुरा गर्न लागिरहेको छु। सबैले हेरिदिनु होला है त। हजुर दिदी, स्वागत छ।
नमस्ते।
नमस्कार, आरामै हुनुहुन्छ? नमस्कार।
आरामै।
अनि हजुरको शुभ नाम बताउनुहोस् त।
मेरो मनकाला पुन मगर।
अनि दाजुको?
तनिराम पुन।
तनिराम पुन हुनुहुन्छ। अनि हजुरको उमेर कति भयो होला?
मेरो 56।
कति रे अपुइ त बिर्सिगएँ त।
56 वर्ष हुनुभयो।
हजुर।
अनि दिदीको?
मेरो 40 अरे 54।
54।
54 वर्षको हुनुभयो।
हजुर।
अनि हजुरको नानी बाबु कति हुनुहुन्छ त?
मेरो एउटा छोरी छ।
एउटा छोरी। दिदीका?
मेरो छोरा छोरी।
अनि दिदीको विवाह कति वर्षमा भयो, कति बिहा भयो?
मेरो 16 वर्षमा भएको हो, त्यहाँ ठुलचोर भन्ने ठाउँमा।
ए, पछि फेरि यहाँसँग कति वर्षमा भयो?
त्यो वर्ष थाहा भएन, म आएको अहिले 18 वर्ष भयो।
18 वर्ष भयो।
हजुर।
अनि दाईको बिहा, पहिलो बिहा कहाँ भयो त?
मेरो मठे बोका।
मटन पोखरा भयो हो। ए, गुरुङ कि या मगरै हो?
गुरुङ।
गुरुङसित भयो हो। ठिक छ। अनि कसरी पहिलेको श्रीमती कहीँ घटना भयो कि मरेको हो?
मरे। हजुर।
अनि के गर्ने त, त्यसो भए त बिहा गर्ने पर्यो, मजबुरी हुनुहुन्छ होइन। अनि ठिकै छ, भाग्यले जो भगवान्ले लेखेको थियो उही त भोग्नुपर्ने हुन्छ है। अनि हजुरका छोरा चाहिँ अहिले छोराछोरी कहाँ कहाँ हुनुहुन्छ त?
छोरी छ एउटा।
ए, उहाँ दिदीका नि कहाँ कहाँ हुनुहुन्छ?
मेरो उसकै घरमा छन्।
घरमा हुनुहुन्छ। अनि तपाईँहरूले चाहिँ विवाह गर्नुभयो, विवाह परेपछि अब तपाईँहरूको नयाँ नयाँ चाहिँ जीवनको लागि, नयाँको चाहिँ जीवनको लागि आफ्नो जिउ पाल्नको लागि तपाईँले यति मिहिनेत गर्नुभएको छ। अनि बाख्रा पाल्न गर्नुभयो, कति वर्ष भयो बाख्रा पाल्न लाग्यो हजुरहरूले?
अहिले 17 वर्ष भयो।
अनि 17 वर्ष भयो। अनि कति बाख्राबाट सुरु गर्नुभयो हजुरहरूले?
एउटै बाख्राबाट माइतीले दाइले दिएको बाख्राले सुरु भयो।
एउटै बाख्राबाट यति गर्नुभयो होइन?
हजुर।
एउटैबाट बिहार यति भयो कि तपाईँले अरू पनि खोज्नु भयो?
कहीँ खडेको छैनौँ हामीले।
एउटैबाट हो।
हजुर।
भाग्य तपाईँको नाम र एकदम सबैले त्यही बाख्रा चाहिँ गर्नुभएको छ। भैँसी पाल्नु भएको छ कि पाल्नु भएन?
भैँसी पहिला पालेको थियौँ हामीले, अहिले पालेनौँ।
अनि यो बाख्राको चाहिँ पाठाहरू कति छन् त?
अहिले बाख्राको पाठो मात्रै त्यो 14वटा छन्,
पाठीहरू कति छन् त?
पाठीवटा धेरै छन्।
पाठी धेरै छन्।
हजुर।
अनि तपाईँहरूको चाहिँ जस्तो यो बोकाहरू तपाईँले कति कतिमा बेच्नु भएको छ त?
हामीले त्यस्तै हो 10,000 20,000
हामीले महिनापछि बेच्नुहुन्छ कि कस्तो?
महिनापछि बेच्छौँ।
ए, ठिकै छ, चाहिँ गर्नु एकदम मिहिनेत गर्नुभएको छ। अनि बाख्रा तपाईँले चाहिँ चराउनलाई कहाँ कहाँ लगाउनुहुन्छ त?
हामीले कहिले उता जङ्गलतिर लग्छौँ, कहिले तल जङ्गलतिर लग्छौँ, धेरै ठाउँ लग्छौँ।
चाहिँ जङ्गली जनावरहरू लाग्छ नि, राम्रो बाघहरू चितुवाहरू लाग्छ?
लाग्छन्, बाघहरू लाग्छन्। अस्ति नै एउटा बोका खाइदियो।
ए, जङ्गलमा खायो हो?
हजुर।
ए, के गर्ने मिहिनेत गर्नुपर्ने हुन्छ, चाहिँ डर पनि हुन्छ है। के गर्ने त, ध्यानसित गर्नु होला। अनि तपाईँहरूले चाहिँ जस्तै यो बाख्रालाई चाहिँ दाना पानी के के दाना हाल्नुहुन्छ त?
हामीले पुरै मकैको दाना राख्छौँ, हाल्छौँ।
मकैको दाना चाहिँ किनेर खरोदेर ल्याउनुहुन्छ?
किनेर ल्याउँछौँ, कोही घर पनि पुग्थ्यो र पोहोर्नु त अहिले त किन्न परेछ।
अनि दिदी, यो बाख्रा कुन कुन जातिका बाख्रा पाल्नु भएको छ हजुरले?
यो कुनै जाति होइन, ए काठे बाख्रा हो।
काठे बाख्रा हो।
हजुर।
अनि तपाईँहरूलाई चाहिँ यो जाडो दिनमा चाहिँ कस्तो बाख्रा चाहिँ काठिने, कस्तो चाहिँ केही दबाई पानी बिमारी भयो भने दबाई पानी कस्तो गर्नुहुन्छ त?
दबाई खुवाउँछौँ।
दबाई खुवाउनुहुन्छ, मेडिकलबाट लिएर खुवाउनुहुन्छ, डक्टरतिरबाट, भेटनेरीबाट?
हजुर हजुर हजुर।
ए, अनि तपाईँले बिहान कति बजे बाख्रा पुगाउनुहुन्छ?
हामीले 1 बजे।
1 बजे पुगाउनुहुन्छ।
हजुर।
बेलुकी कति बजे ल्याउनुहुन्छ त?
बेलुका 6 बजे आउँछ।
6 बजे। दर्शकवृन्द, यहाँ दिदीले हामीले एक एउटा बाख्राबाट मैले सुरु माइतीले दिएको दाइजोबाट मैले यति बाख्रा चाहिँ गराएको छु भन्ने म एकदम खुसी नै लाग्यो। यहाँको मिहिनेत देखेर मलाई खुसी नै लाग्यो। दाजुभाइ दिदीबहिनी, तपाईँहरूलाई कुनै बाख्राको पाठो चाहिन्छ भने तपाईँले सम्पर्क गर्नुहोला यहाँसँग। प्युठान जिल्ला नगरपालिका ओखर बोट सुँडोखाला भन्ने जग्गामा हुनुहुन्छ। यहाँ आएर तपाईँलाई कोही कुलपुन्नी बेलामा कोही बोका पाठो पाठी चाहियो भने यहाँ सम्पर्क गर्नुहोला भन्दै म अब तपाईँको माझबाट अब बिदा हुन अनुमति चाहन्छु र यहाँ दिदीलाई पनि धन्यवाद दिन्छु। लौ नमस्कार है, नमस्कार, लौ धन्यवाद।
हुन्छ।